श्री जंगी लाल राय मान्यज्यूको समय 3 मिनट। यसपछि माननीय श्री लक्ष्मी कुमारी चौधरी।
सभामुख महोदय, अविरल वर्षाको कारणले गर्दाखेरि नेपालका पहाडमा पहिरो गयो र मधेसका सम्पूर्ण जिल्लाहरू जलमग्न भए, जसको कारणले गर्दाखेरि धेरै जनधनका क्षति भए, जुन क्षति हेर्दाखेरि वास्तवमा अहिले तत्कालै भन्न सक्ने परिस्थिति छैन जति चाहिँ क्षति भएको छ। तैपनि त्यहाँको जुन अवस्था हेर्दाखेरि म त्यसबेला जिल्लामा नै थिएँ र त्यहाँबाट काठमाडौँ बहुत अप्ठ्यारो भएर नै, अप्ठ्यारो बाटो भएर पनि आएँ, बाटोहरू जाम थियो र त्यस अवस्थामा मैले त्यहाँ हुँदाखेरि सम्पूर्ण नदीहरूको बहाव बढेको थियो र पुरा नदीहरू जति थिए ती नदीहरूले आफ्नो धार छोडेर पुरा चाहिँ उब्जाउ हुने भूमिहरू र गाउँ भएको ठाउँबाट चाहिँ बहाव जस्तो देखिन्थ्यो र एकदम जलमग्नले पुरा स्तब्ध थियो, पुरा मधेस नै त्यस हिसाबले गइरहेको थियो। त्यस कारणले गर्दाखेरि समयमा सरकारले यसको चाहिँ व्यवस्था गरेको भए सायद यस्तो हुने थिएन। हामीले धेरैचोटि कुरा उठाइसकेका छौँ कि मधेसमा लागू गरेको जनताको तटबन्ध जुन कार्यक्रम छ त्यो बहुत न्यून बजेट चाहिँ पठाइन्छ। सायद जनताको तटबन्धलाई राम्ररी तटबन्ध गरेको भए, पानीको बहावलाई रोक्न सकेको भए, नदीको धारलाई चाहिँ जुन ओभर रिभर बेड जुन हाई भइरहेछ त्यसलाई डाउन गरेको भए सायद यो क्षति चाहिँ मधेसमा हुने थिएन। पानी चाहिँ आफ्नो चाहिँ कोर्स लिन्थ्यो र पानी चाहिँ जान्थ्यो। तर सरकारले मधेसलाई हेर्ने दृष्टिकोण नै फरक भएको कारणले गर्दाखेरि आज यति ठुलो जनधनको क्षति भएको छ। सभामुख महोदय, सरकारबाट जुन अहिले भएको जनधनको क्षतिमा केही राहतको कुराहरू घोषणा गरेका छन् ती साह्रै अपुग छन्, जस्तो कि सयौँभन्दा बढी बगिसकेका छन्, मृत्यु भइसकेका छ, त्यसलाई 2 लाख रुपियाँ, त्यो अपुग रकम हो, त्यसलाई 5 लाख रुपियाँ गर्नुपर्छ। र भूकम्प प्राधिकरणले जसरी व्यवस्था गरेको छ त्यही अनुपातमा चाहिँ बाढी पीडितको पनि एउटा प्राधिकरण बनाएर जसको घर चाहिँ गएको छ त्यसलाई 3 लाख रुपियाँ दिनुपर्ने र ऋण चाहिँ उपलब्ध गराउनु पर्ने सहुलियत रेटमा, र खास गरिकन जुन खेतीयोग्य जमिन छ त्यसको विषयमा चाहिँ व्यवस्था गर्नुपर्ने, पुल पुलेसाहरू सबै गइसकेको छ त्यसको व्यवस्था गर्नुपर्ने, विद्यालय चाहिँ भत्किसकेको छ त्यसको व्यवस्था गर्नुपर्ने, पोखरीमा जुन माछा हालेको थियो ती सबै माछाहरू नष्ट भइसकेका छन् त्यसको व्यवस्था गर्नुपर्ने। र म सर्लाही जिल्लाबाट बिलोङ गर्दाखेरि मेरो निर्वाचन क्षेत्रका पनि धेरै गाउँहरू डुबानमा परेको छ, जस्तो सलेमपुर, सिसौटिया, सकरौलको शिवनगर, गोरैता लगायतका गाउँहरू डुबानमा परेका छन्। त्यहाँ बागमती नदी, लखनदेई नदी र झिम नदीले चाहिँ प्रभाव पारेको छ।
लानु भएको छ राजाले। चाहिसक्यो मलाई,
तीन तीनवटा नदी त्यो जिल्ला भएर बगिरहेको छ। त्यस कारणले त्यस ठाउँको लागि चाहिँ उचित व्यवस्था होस्। र अहिलेको अवस्थामा चाहिँ हामीले हेरिरहेछौँ कि जसरी चाहिँ भूकम्प गएको बेलामा संविधान तिनटै दलले लगायत अरू दलले बनायो, त्यसरी नै अहिले पनि संविधान संशोधनको एजेन्डा हाम्रो हाउसमा दर्ता छ।
चाहिसक्यो त्यो लिस्ट के लाग्यो?
त्यस कारणले यस एजेन्डालाई पनि यो बाढी पीडितसँग जोडेर पास गरिदिनुको लागि सम्पूर्ण हाउसलाई अनुरोध गर्दछु। धन्यवाद।